हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 2 यानि कक्षा 2 को हाम्रो सेरोफेरो। हाम्रो सेरोफेरोमा आज हामीहरू पढ्नेछौँ एकाइ 4 को पाठ रहेको छ 5, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ प्रकोप। प्रकोप भनेको तपाईहरुलाई इङ्ग्लिसमा चाहिँ हामीले डिजास्टर भनेर भन्ने गर्छौँ है त। डिजास्टर भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ प्रकोप हो। ओके, डिजास्टर भनेको के हो त इङ्ग्लिसमा, सरी नेपालीमा प्रकोप भयो। अब हामीले प्रकोप भन्दै गर्दाखेरि भइपरि आउने समस्याहरू हैन, हामीलाई चाहिँ कस्तो भनेदेखि अबदेखि लिएर चट्टान पर्नेदेखि लिएर हैन, अनि त्यसपछि भुइँचालो आउनुदेखि लिएर हैन, आगलागी हुनेदेखि लिएर घरहरू लड्ने हैन, समटाइम्स अब हावाहुन्डरी आएर जस्ताहरूको घरहरू छ, टायलको घरहरू छ भने उडाउने, फुट्ने टुट्ने भयो भनेदेखि यिनीहरू के भयो त हाम्रो एक्सिडेन्टली आउने कामहरू भयो हैन। प्रकोपहरू जुन चाहिँ हामीले चाहिँ नेचरले दिने गर्दछ, कहिलेकाहीँ गल्तीले पनि हुने गर्दछ र प्रायः जसो चाहिँ नेचरबाट आउने कुराहरू यानि कि प्रकृतिले दिएको, जस्तै भयो भूकम्प भयो हैन, हावाहुन्डरी भयो, अनि त्यसपछि अब चट्टानहरू भयो हैन, चट्टान अब जब बिजुली चम्किन्छ नि त्यस्तो भयो, त्यसपछि हाम्रो भुइँचालो भयो हैन, यिनीहरू के भयो त हाम्रो प्रकोप यानि कि डिजास्टर भयो यिनीहरू। यसको बारेमा चाहिँ आज हामीहरू पढ्नेछौँ। अब हामी कमा हेरौँ है त, हेरौँ र छलफल गरौँ भनेर भनेको छ हामीलाई। अब हेर्नुहोस् त ल, यहाँनिर बिजुली चम्किरहेको छ, यहाँनिर चाहिँ पुरै अब भुइँचालो आए जस्तो छ हैन, सबै कुरा चर्केर चाहिँ भुइँमा झरिरहेको छ, उनीहरू टेबल मुनि लुकिरहेका छन्। अर्कोमा हेर्नुहोस् यस्तो बाढी पहिरो आएर पुरै यहाँनिर पुरै पहिरो गइरहेको छ। अर्को हेर्नुहोस् त यहाँनिर पुरै आग लागि भएछ हैन, दमकलले चाहिँ पानी लगाइरहेको छ आगो निभाउनको लागि। अब यहाँनिर ठुलो बाढी गएछ यानि कि बाढी पहिरो भएछ यहाँनिर। अर्को हेर्नुहोस् त एकदमै ठुलो हावाहुन्डरी आएर चाहिँ घरहरूमा चाहिँ घरहरूको जस्ताहरू उडाउने हैन, अब जस्ताहरू उडाएर मान्छेहरूलाई लाग्ने चोटपटक लाग्ने त्यस्तो पनि हुनसक्छ, त्यस्तो घटना भएछ। यो सबै के भयो त हाम्रो चाहिँ भइपरि आउने समस्याहरू, प्रकोपहरू जुन चाहिँ हामीलाई प्रकृतिले दिने गर्दछ अथवा कहिलेकाहीँ बाई मिस्टेक पनि हुने गर्दछ। जस्तै हामीले मानिलिउँ, अब मैले तपाईँहरूलाई भनिसकेको छु भुइँचालो हैन, त्यसपछि बिजुलीहरू चम्किने, त्यसपछि हाम्रो रहेको छ आग लागि हुने, बाढी पहिरो आउनु हैन, हावाहुन्डरी चल्नु, यिनीहरू भनेको चाहिँ प्रकोपहरू भयो जसले चाहिँ हाम्रो चाहिँ ज्यान जनधनलाई नै क्षति गर्न सक्दछ, क्षति नै गर्दछ भनेर भनौँ हैन, होसियार भएन भनेदेखि, बुझ्नुभयो नि। अब हामीलाई यसबाट कस्तो कस्तो कुराहरू पढ्छौँ त भन्ने कुरा हामीले आज यो लेसनमा पढ्छौँ र हामीले चाहिँ यहाँबाट बच्नको लागि हामीले के गर्नुपर्छ हेर्नुहोस् त, बाढी पहिरोबाट बच्नको लागि हामीले चाहिँ खोला नाला हैन, अब सबै ठुल्ठुलो खोला नालाहरू हुन्छ, हामीले चाहिँ धेरै त रुख बिरुवाको कटानी गर्नु भएन, बोट बिरुवा रोप्नु पर्यो हैन, हामीले आफ्नो गर्ने आफ्नो डेली कामहरूमा अलिकति सुधार गर्नु पर्यो, जथाभावी आगोहरू राख्ने फाल्ने गर्नु भएन, यसरी आगो नलागोस् हैन। अब आफू चाहिँ अब हाउरी आयो भनेदेखि, भुइँचालो आयो भनेदेखि या बिजुलीहरू चम्किरहेको छ भनेदेखि सुरक्षित ठाउँमा गएर बस्नु पर्यो, बुझ्नुभयो नि। यिनीहरू भने हामीले चाहिँ बुझ्न सक्छौँ यो कुराहरू। अब हामीलाई खमा दिएको छ चित्रका आधारमा सोधिएका प्रश्नहरूको उत्तर भन्नुहोस् भनेको छ। हामीलाई चित्र त हामीले बुझ्यौँ के के छ भनेर, अब यसको आधारमा चाहिँ हामीलाई यहाँनिर सोधिएको प्रश्नको उत्तर लेख्नुपर्ने छ। अब हेरौँ है त अमा चित्रमा के के भइरहेको छ भनेको छ। चित्रमा के के भइरहेको छ भाइ बहिनीहरू? चित्रमा आगो लागिरहेको छ, हावाहुरी आइरहेको छ, बाढी पहिरो गइरहेको छ हैन, बिजुली चम्किरहेको छ, भुइँचालो गइरहेको छ, यिनीहरू भयो चित्रमा भएको कुरा। आमा रहेको छ धेरै पानी परेको बेला कस्तो विपद आउँछ भनेको, धेरै पानी परेको बेलामा बाढी पहिरो आउँछ। के आउँछ त? बाढी पहिरो आउँछ। अब ईमा रहेको छ आकाशमा बिजुली चम्किने कुन खतराको सङ्केत हो भनेको छ। आकाशमा बिजुली चम्किने भनेको चट्टान पर्ने सङ्केत हो, चट्टान पर्ने, बुझ्नुभयो नि। अर्को ईमा रहेछ हावाहुरी चल्दा के के हुन्छ भनेको छ। हावाहुरी चल्दाखेरि चाहिँ ठुल्ठुला अब हावाहुरी आयो, ठुलो हावाहुरी आयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ जस्ताको घरहरू जस्ता उडाएर लाने हैन, मान्छेहरूलाई चोटपटक लाग्न सक्ने सम्भावना धेरै हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब उमा रहेको छ के भूकम्प र आगलागी पनि विपद हुन् भनेको छ। अफकोर्स हो, भूकम्प र आगलागी पनि विपद हो, किनभनेदेखि भूकम्प आउँदा अब लास्ट टाइम हैन भूकम्प आएको बेला नेपालमा कति धनजनको क्षति भयो, कति मान्छेहरूलाई चोटपटक लाग्यो, कति मान्छेहरूले ज्यान गुमाउनु पर्यो। अब आगलागी हुँदाखेरि पनि हामीले त्यसरी जोखिमपूर्ण काम, जोखिमपूर्ण यो पनि एउटा विपद हो जसबाट चाहिँ हामीले चाहिँ बच्ने कोसिस गर्नुपर्छ र हामीले चाहिँ सावधानी अपनाउनुपर्छ। भन्नुको मतलब आगलागी र भूकम्प पनि विपद हुन् भनेर तपाईँले भन्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अब हामीले यति प्रश्नको उत्तर त गऱ्यौँ हैन त, हेर्नुहोस् त, चित्रमा के के छ, धेरै कुराहरू हामीले बिजुली चम्किँदाखेरि चट्टान झर्छ, भुइँचालो आएको बेलामा हामी सुरक्षित ठाउँमा बस्नुपर्छ, बाढी पहिरो जाँदाखेरि हामीलाई चाहिँ सुरक्षित ठाउँमा कसरी हुन्छ जोगिने बाटो खोज्नुपर्छ होइन। बाढी पहिरोको लागि हामीले चाहिँ जथाभावी रुखहरू काट्न कुट्न भएन। अब हामीले जथाभावी आगो खेलाउनु भएन, यसरी आगो लागि हुन्छ, हाम्रो ज्यानलाई जोखिम हुनसक्छ। हावाहुन्डरी आउँदाखेरि जस्तो जस्ताहरू उडाएर लग्यो भनेदेखि हाम्रो ज्यानलाई पनि जोखिम हुनसक्छ, गएर लाग्न सक्छ हामीलाई। त्यही भएर हामीले सावधानी अपनाउनु जरुरी छ भनेर हामीले यति कुराहरू पढ्यौँ। अब हामीलाई यसमा चाहिँ दिएको छ गमा ताल र लय मिलाई गीत गाउँ भनेको छ। हामी गीत गाउने प्रयास गर्छौँ है त, त्यति राम्रोसँग मलाई गीत गाउनु त आउँदैन, तर पनि हामी कोसिस गर्नेछौँ। विपद पार्ने हावाहुरी हिउँ चट्याङ पर्दा सुरक्षित भइनेछ घरभित्र बस्दा। विपद पार्ने हावाहुरी हिउँ चट्टान पर्दा सुरक्षित भइनेछ घरभित्र बस्दा। बाढी पहिरो आग लागि डुबानमा पनि बस्नुपर्छ सुरक्षित होसियार बनी। बुझ्नुभयो नि? बस्नुपर्छ सुरक्षित होसियार बनी भनेको चाहिँ के भनेदेखि आपद विपद हुँदाखेरि विपद पार्ने भनेको हावाहुरी होइन, चट्याङ पर्दाखेरि हामी सुरक्षित भएर घरमै बस्नुपर्छ। हावाहुरी आउँदाखेरि चट्याङ पर्दाखेरि हामी घरभित्र लुकेर बस्नुपर्छ, सुरक्षित ठाउँमा बस्नुपर्छ। बाढी पहिरो आग लागि डुबानमा पनि हामी सुरक्षित ठाउँमा बस्नुपर्छ, जसले गर्दा चाहिँ हामी चाहिँ आफ्नो ज्यान जोगाउन सफल बन्न सक्छौँ। अलिकति सुरक्षित ठाउँमा होसियारीपूर्वक हामीले चाहिँ बस्नुपर्ने हुन्छ। खुला ठाउँ खोजी बस्नु भुइँचालो आए, बाढीबाट जोगिन्छ है आग अग्लो ठाउँ भए। गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, आपद विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ। के हो त फेरि पढौँ है त। खुला ठाउँ खोजी बस्नु भुइँचालो आए, बाढीबाट जोगिन्छ है अग्लो ठाउँ गए। गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, आपद विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ भनेको छ हामीले यसमा। अब हामीले यो नेक्स्ट प्याराग्राफमा के पनि बुझ्न सक्छौँ भनेदेखि खुला ठाउँमा भुइँचालो आउँदाखेरि हामीलाई खुला ठाउँमा बस्नु पर्यो होइन, घरभित्र लुकेर बस्नु भएन। खुला ठाउँ कहाँ छ त्यहाँनिर गएर बस्नुपर्ने हुन्छ हामीलाई भुइँचालो आउँदाखेरि। बाढी पहिरोबाट जोग्नलाई हामीलाई अग्लो ठाउँमा गएर बस्नु पर्यो ताकि बाढीले पहिरोले हामीलाई नलगोस् भनेर होइन। गड्याङगुडुङ हुन थाल्यो भनेदेखि बत्तीको यानि कि बिजुलीको स्विचहरू सबै बन्द गरेर बस्नु पर्यो। आपद विपद पर्दाखेरि चाहिँ कसरी हुन्छ चाहिँ बच्ने जुक्ति चाहिँ हामीले खोज्नुपर्छ, या कि हामीले चाहिँ कसरी हुन्छ अलिकति सेफ ठाउँमा गएर बस्ने भन्नेतर्फ चाहिँ सोच्नुपर्छ। बुझ्नुभयो नि? हामीले अहिले गीत ताल मिलाएर यानि कि लय मिलाएर गाएर हामीले के के बुझ्यौँ त? आपद विपद घडीमा चाहिँ आफ्नो चाहिँ कसरी हुन्छ होसियार ठाउँ गरेको अप्नाएर चाहिँ सुरक्षित ठाउँमा गएर बस्नुपर्छ भनेर हामीले यो कुरामा चाहिँ बुझ्न सक्छौँ यो सानो गीतमा चाहिँ हामीले। अब हामीलाई यहाँनिर दिएको छ घमा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अमा रहेको छ हावाहुरी आएको बेला के गर्नुपर्छ भनेको छ। हावाहुरी आएको बेला के गर्नुपर्छ? हावाहुरी आएको बेलामा चाहिँ हामी के गर्नुपर्छ त भाइ बहिनीहरू? हावाहुरी आउँदाखेरि चाहिँ हामी चाहिँ सुरक्षित ठाउँमा गई बस्नुपर्छ। हावाहुरी आउँदा सुरक्षित ठाउँमा गएर बस्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ है त। अर्को रहेको छ आमा बाढीबाट जोगिन के गर्नुपर्छ भनेको छ। बाढीबाट जोगिनलाई चाहिँ हामी अग्लो ठाउँमा गएर बस्नुपर्छ, अग्लो ठाउँमा गएर जो बस्नुपर्छ। बुझ्नुभयो नि? अर्को रहेको छ फेरि हाम्रो कुनै दुईवटा प्रकोपको नाम लेख्नुहोस् भनेको छ। बाढी र हामीले चाहिँ भूकम्प भनेर लेख्न सक्छौँ, बाढी र भूकम्प भनेर लेख्नु होला है त। अर्को इमा रहेको छ भुइँचालोबाट जोगिने उपाय लेख्नुहोस् भनेको छ। भुइँचालोबाट जोगिने उपाय भनेको खुला ठाउँमा गएर बस्ने। के त? खुला ठाउँमा गएर बस्ने। अब हामीलाई ङमा देखाएको छ तालिकाबाट कुनै 6वटा प्रकोप पत्ता लगाई घेरा लगाउनुहोस् भनेको छ। हामीलाई त्यहाँनिर घेरा लगाउनु पर्यो त प्रकोप पत्ता लगाएर। अब हामी हेरौँ है त के रहेछ यहाँनिर हेर्नुहोस् त। सुरुमा चाहिँ बाढी भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन त। ल यो के हो त हाम्रो बाढी भयो। जस्ट मिनट, हामीले कोरो तरिकाले बनाऊ। यस, यो के भयो त हाम्रो बाढी। अर्को फेरि हेर्नुहोस् त के के आउँछ फेरि यहाँनिर। 6वटा गर्नुपर्ने छ है भाइ बहिनीहरू हामीलाई प्रकोपहरू। प्रकोप भनेको तपाईँहरूलाई थाहा नै छ, डिजास्टर होइन त, भइपरि आउने समस्या जुन चाहिँ हामीलाई चाहिँ हाम्रो नेचरले धेरै दिने गर्दछ, धेरै समस्या ल्याउँछ। भइपरि आउने प्रकोपहरू भनेको यस्तो हो। अब हामीले यहाँनिर चाहिँ 6वटा प्रकोपहरू पत्ता लगाउनु पर्नेछ।
अब छवटा प्रकोपहरू के के हुन सक्ला त हेर्नुहोस् त ल। मैले यसमा बाढी भनेर लेखेँ, खसम्म भएछ होइन, सरी, बाढी मात्र हुनुपर्ने, खसम्म पुगेछ। ओके, बाढी भयो होइन। त्यसपछि हेर्नुहोस् अरू के के होला, चट्याङ भयो होइन त, भूकम्प भयो, हिमपात पनि भयो। हेर्नुहोस् त ल, अरू के के हुनसक्छ होला त? यसो हेरौँ त ल अरू के के रहेछ। 1 2 3 4 5वटा त हामीले गऱ्यौँ। अब फेरि हामीलाई एउटा फेरि बाँकी छ। हेर्नुहोस् त, यहाँनिर डुबानमा पनि लेख्न सक्नुहुन्छ है त, यहाँनिर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो नि? ओके, डुबान पनि भयो। त्यसरी त्यो धेरै वर्षा भए पनि समस्या हुन्छ होइन, वर्षालाई पनि हामीले लेख्न सक्छौँ। यहाँनिर धेरै छन् जुन तपाईँहरूले चाहिँ अझै पनि खोजेर चाहिँ लेख्न सक्नुहुन्छ है त। ओके, ल अब हामीले यति त गऱ्यौँ। अब फेरि हामी बाँकी रहेको कुरा हेरौँ है त। चमा रहेको छ एक खुट्टाले उभिने अभ्यास गरौँ भनेको छ। हामीलाई एउटा खुट्टाले मात्र उभिने अभ्यास गर्नु पर्यो, दायाँ होस् अथवा बायाँ होस्। गोलो घेरामा सबैजना उभिनुहोस्, गोलो घेरा बनाउनु पर्यो, त्यो भित्र सबैजना उभिनु पर्यो गोलो घेरामा। देब्रे खुट्टाले मात्र टेकेर एकछिन उभिनुहोस्। देब्रे खुट्टाले मात्र भुइँमा टेकेर दाहिने खुट्टा उचालेर चाहिँ टेक्नु पर्यो। जसले खुट्टा तल झार्छ ऊ खेलबाट बाहिरिन्छ। जसले खुट्टा त्यहाँनिर होल्ड गर्न सक्दैन होइन, उचाल्दाखेरि त्यो मान्छे चाहिँ खुट्टा तल झार्ने बित्तिकै आउट हुन्छ गेमबाट। अन्त्यमा बाँकी हुने नै विजेता हुन्छ। दाहिने खुट्टाको पनि त्यसै गरी अभ्यास गर्नुहोस् भनेको छ। तपाईँले जसरी त्यहाँनिर देब्रे खुट्टा उठाउँदै गर्दाखेरि चाहिँ होल्ड गरेर, अब देब्रे खुट्टा चाहिँ हामीले चाहिँ भुइँमा राखेर दाहिने खुट्टा जमिनमा राखेर देब्रे खुट्टा उचाल्न पर्यो होइन। अब कसले चाहिँ बाहिर लामो समयसम्म राख्न सक्छ उसले जित्यो होइन। जसले चाहिँ बिचमा छोडेर सक्दैन, त्यस्तो गर्दै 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 यो गेमको चाहिँ अन्त हुन्छ, बुझ्नुभयो नि। र अर्कोचोटि फेरि पनि अर्को दाहिने खुट्टालाई पनि फेरि गरिन्छ, त्यसरी नै विजेता हुन्छ कोही मान्छे। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त ल कति राम्रो खेल्ने कुरा रहेछ। ओहो, गोलो घेराभित्र साथीहरू उभिनुहोस् होइन। उभिसकेपछि तपाईँले एउटा खुट्टा हेर्नुहोस् त ल, यसरी एउटा खुट्टा राख्ने, एउटा खुट्टा उठाउने। जसले त्यो खुट्टा उभाएको खुट्टा भुइँमा झार्छ ऊ गेमबाट आउट भयो। त्यसरी खेल्दै खेल्दै फेरि नेक्स्ट टाइम खेल्ने, फेरि जसले चाहिँ खुट्टामा र होल्ड गरेर राखेको खुट्टा तल झार्छ ऊ चाहिँ आउट भयो गेमबाट। यस्तो गर्दै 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 गेम जित्न सकिन्छ। ओके, ल आजको भिडियोमा हामीले के के पढेको छौँ त भाइ बहिनीहरू? भइपरि आउने समस्याहरू, प्रकोपहरूको बारेमा पढेको छौँ। प्रकोपहरू के के पऱ्यो त? भूकम्प भयो, भुइँचालो भयो, चट्टान भयो होइन, आगलागी भयो, बाढी पहिरो भयो, हावाहुरी भयो। यिनीहरू सबै के भयो त हाम्रो चाहिँ के भयो त हाम्रो प्रकोपहरू भयो, यानि कि डिजास्टरहरू भयो, जसको बारेमा चाहिँ हामीले पढेका छौँ, बुझेका छौँ, बुझ्नुभयो नि? ल अब हामीले कति धेरै कुरा त पढ्यौँ, बुझ्यौँ। आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट टाइम फेरि हामी अरू यावत कुराहरू पढ्नेछौँ। राम्रोसँग घरमा बसेर प्र्याक्टिस गर्नु होला तपाईँहरूले पनि, यसो हेरेर बुझ्ने कोसिस गरेर प्रश्नको उत्तर लेख्नुहोला। Okay, thank you so much everyone. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ, बुझ्नुभएको छैन कुनै पनि छुट्टै टपिकलाई लिएर भनेदेखि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो भिडियोमा। र त्यसको अलावा तपाईँले हाम्रो 9849595895मा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone. Have a nice day.